Welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Ajita Paudel. Hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि फिट फाइन खुसी। आज चाहिँ हल्दी मेहेन्दी भ्लग हो यो चाहिँ मेरो आन्टीको, अनि हामी जाँदैछौँ पहेँलो लगाएर येल्लो। हाम्रो मम्मी खै? हजुर ए हजुर ए सिम्दिन यति हतार छ गाइस, फुर्सद छैन। आउनु मम्मी, हजुर पनि देखिनु न। येल्लो येल्लो अहिले कि हाम्रो प्यारो मम्मी पनि येल्लो ट्विनिङ ट्विनिङ। अनि अहिले भन्छु गाइज, उहाँ पसलमा काम छ। कस्तो देखिन्छु गाइज, यस्तो घाम छ गाइज, 12 बजे छ। धन्न त्यहाँ मामाको अटो आएको रहेछ, केही कामले त्यो अटोमा बसेर हामी बेघर पुग्छौँ। अब हल्दी अझै स्टार्ट भएन क्या हो, पूजा के के गर्नुपर्छ, के के हुन्छ भ्लग लास्टसम्म हेर्नु होला। हामी चाहिँ अटोमा चढिसक्यौँ बेघर जानलाई, रेडी पनि के भन्नु हिँडिसक्यौँ। हिजोको त्यो धुलो बाटो हिजोको भ्लगमा हेर्नु होला, हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो पोल्ने धुलो थियो। धन्न अटोकै सवारी पाएँ भनेको त दुईजना मात्रै छ, यस्तो हल्लाइरह। गाइस म चाहिँ पुगिसकेँ। ल हेलो भनिदिनु। यस्तो राम्रो यस्तो ब्युटिफुल देखिनु भयो नि गाइस, म ब्याकबाट देखाउँछु कस्तो राम्रो देखेको। यो चाहिँ हाम्रो ब्राइडको फुल लुक।
कत्रो सेलिब्रिटी जस्तो गराएको छु मलाई।
नितु आन्टी, नितु आन्टी के भनिदिनु न दुई चार शब्द।
भोलि मेरो पनि त्यही त भन्न लागेको छ, म बिर्सेर। रुनुहुन्छ कि नै
रुनुहुन्छ कि नै?
अलिअलि नाटक गरिदिन्छु।
के को हल्ला हो यस्तो?
फलो नगर्ने मलाई, बोल्दैन म तिमीसित।
आमा कहिले केमा?
फेसबुकमा उसमा टिकटकमा फलो गरेको छु, फलो ब्याक नपठाउने। त्यसपछि फेसबुक फलो गरेको छु, त्यहाँ पनि फलो ब्याक नपठाउने। हेर सुन्दरी जाल हेर त पहिला।
यहाँ चाहिँ हल्दीको लागि रेडी हुँदैछ। ल केही भन्दै थिएँ, नानीले नै भनिदिन्छन्। के रे नानी?
दुलैली तयार हुँदैछिन्, हेर्नु।
हेर्नु रे दुलैनी तयार हुँदैछ, क्यामेरा निकाल्दै थिएँ। यहाँ चाहिँ तयार गर्ने पार्टीहरू।
तेरो हल्दी कसलाई लगाइदिने भन्ने कुरा हो, प्याकुलीलाई, अजितालाई, सिर्जनालाई कसलाई लगाइदिने हो?
हल्दी त सबैले लगाइदिनु त होला नि।
होइन, बेहुलीले लगाउने वाला हल्दी लगायो भने त्यसको लगान आइहाल्छ अरे है।
हो, आफै थाहा थिएन मलाई। नाइ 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 नाइ, त्यस्तो हुन्छ? नितु आन्टी पहिले घुस खुवाएको छु, मलाई चाहिँ नलाइदिनु होला है। हो, त्यसो हुने रहेछ नि। राम्रै देखिनु भयो के धीरज मामा? एकचोटि केही भनिदिनु पर्यो नि त, कतिको एक्साइटेड हुनुहुन्छ? यहाँनिर आउनु न नितु आन्टीसँग। ल
नानी खै नानी?
फुपू भतिजी होइन, राम्रो। प्यारो नितु आन्टी आज चाहिँ हल्दी, यो चाहिँ हल्दी किन पहेँलै देखिरहेन त नि खासै?
त्यो अर्को वाला तोरी भएर हो,
तोरी मिसाएर। ल सिर्जना हल्दीसँग देखाइदेऊ। अघि के भयो के भयो, ऊ त्यहाँनिर हल्दीनिर जाऊँ न, हल्दी मेहेन्दीवाला टाइपमा। अब आज त नितु आन्टीलाई त स्पेसल वाला कस्ता काला देखिने, कति राम्रै देखिनु पर्छ। Happy for her guys, look prettiest bride to be. अझ के ब्राइड भन्नु। कस्तो फिल भइरह रे? सानो तिम्रो भन्दा आलिया भट्ट
खै त यहाँका बेलुनहरू
सबै फुटे। साथीहरू बाहिर चाहिँ धमाधम फोटोसुट हुँदैछ, म हजुरहरूलाई देखाउँछु के कस्तो भइरह, लास्टसम्म नबिर्सिकन हेर्नु होला। लुक भिडभाड आज सेलिब्रिटी फोटो खिच्नको लागि यस्तो भिड छ नि, रुक्नु म देखाउँछु। ब्यागको के के भइरह। 1 2 3।
अलि राम्रो खिच।
खै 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 सेलिब्रिटी, ल बाटो बाटो खाली।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
लाइन हेर्नु गाइस, लाइन।
Thank you दिदी।
हाम्रो मम्मी ढल्किनु भएको छैन कि मैले भिडियो बनाएको। नै नै भिडियो हजुरआमा पुरै देखिनु भएको छ। ल ए सबै
यो आज भदैनीको बिहा हो, अनि बिहामा रमाइलो गर्दै अब हल्दी लगाउने कार्यक्रम छ। त्यस कारणले यसो भिडियो गरौँ अनि सबै दिदीबहिनीहरू बसेर भनेर एउटा भिडियो बनाउनु
खै त हामी अनि
सोधी हो र त्यो
मलाई लगाइदिए। मलाई।
फेरि बिहा गर्नु छ अरे बिराजु।
गाइस हल्दी पनि सिद्धेर अब चाहिँ मेहेन्दी लाउन तयारी। म देखाउँछु है, अहिले चाहिँ गीत केही बजे छैन, त्यही भएर बोल्न पाएको छु। कपडा सपडा चेन्ज गरेर नितु आन्टी यता हेरिदिनु। ओए नितु आन्टी, ओए नितु आन्टी ल यता हेरिदिनु पर्यो कि कस्तो राम्रो देखिराख्नु भएको छ।
छोरोले हिल
वास्तै छैन ब्राइडलाई त वास्तै छैन। यहाँ चाहिँ अब मेहेन्दी लाउन तयारी। नितु आन्टी केही भनिदिनु पर्यो के?
सचिन दादाको नाम कहाँ लेख्ने, लुकाएर कि लेख्ने कि यत्तिकै खुल्लम खुल्ला? अल भनिदिनु पर्यो। अङ्कलको नाम लुकाएर कहाँ छ रे? कहाँ रे?
सचिन दादा भिनाजु हुने होला न, अहिले दाजु दादा पछि भिनाजु।
ल गाइज, यहाँ भ्लग बनाउन डिमान्ड आयो,
हेलो गाइज, मैले गरेको डिमान्ड हो साइड
के भनिदिनु पर्यो त नि भ्लगमा?
गाइज रमाइलो छ, लास्टै आउनुहोस् जो जो नजिक हुनुहुन्छ अहिले
कस्तो सिधै सब आइदिने हो।
आइदिनु के हिँड्न।
अनि कतिको एक्साइटेड हुनुहुन्छ त नि दिदीको बिहेमा?
म त यति छु भन्नै मिल्दैन।
भोलि रुनुहुन्छ कि नै?
दुइटै दुइटै
मासु खानको लागि कि रुनको लागि कि?
दुइटै दुइटै।
गाइज हेर्न सक्नुहुन्छ यहाँ यस्तो सेवा गर्दैछन् हजुरको प्यारो के रे सानो युट्युबर अनमोल पौडेलले। हेरौँ यति चित्र बनाउँछन् के अरे यिनले कपीमा। हेरौँ यिनको आर्ट ट्यालेन्ट हेरौँ है। अहिले देखाउँदिनँ, कठै एकदम मेहन्दी पनि कस्तो हो र। एन्ड रिजल्ट म देखाउँछु, एकछिन वेट गर्नु होला।
कहिलेदेखि स्टार्टिङ गर्छु? यहाँदेखि
यो चाहिँ डिजाइन हो, आर्टिस्ट।
यो चाहिँ बनाउन खोजेको, अब बन्छ चाहिँ कस्तो यिनीबाट लास्टमा देखाउँछु, सस्पेन्स राख्नुपर्छ कि।
ल साथीहरू, अब चाहिँ म मेहेन्दी देखाउँछु। 1 2 3। ना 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 ना। Look, mehndi design by my brother. कति जित्नुभयो मामा? ल ठिकै छ, हाफ हाफ गर्नुपर्छ है। अरे सोध्नै बिर्सेँ मामा, भोलिको बेको लागि कतिको एक्साइटेड हुनुहुन्छ त नि? रुनुहुन्छ कि नै? भन्ने रे भोलि आँसु नै नआएको रे कि। पैसा सोर्दै हुनुहुन्छ गाइज हाम्रो हजुरबाले। दर्शकहरू पनि धेरै हुनुहुन्छ। गाइज हेर्नु, यस्तो दामी मेहेन्दी, यति राम्रो देखिनुभएको छ हाम्रो प्यारी आन्टी। खुट्टा पनि, खुट्टामा नि मेहेन्दी, कस्तो राम्रो देखेको है।
यस्तो गरेर जल खान दिन्छ नि त, अनि यस्तो रातो नेल पलिस हुन्छ।
खै पछाडितिर पनि देखाउनु त। वाउ, यहाँ हाम्रो हजुरआमाले यस्तो राम्रो माला बनाउनु भएको छ। यहाँ चाहिँ हाम्रो मम्मी पुरै बसेर मोबाइल चलाउँदै हुनुहुन्छ गाइज। के भन्नु न,
के भनौँ, थकाइ लाग्छ अब घर जान मन लाग्छ।
भर्खरै खाना पकाएर बसेको भन्नु न, अझ मोबाइल चलाइरहेको छु। खै देखाउ त मैले कस्तो राम्रो मेहेन्दी लगाइदिएछु गाइज। ओहो हो, मान्छे राम्रो हो कि मेहेन्दी राम्रो हो कि हात राम्रो हो कि? यस्तो गरिदिउ न, यस्तो गरिदिउ न, न अर्को मेहेन्दीवाला। वाउ, कसले लगाइदिएको रे? कसले?
दिदी
ओ
मेहेन्दी
ल हेरौँ साथीहरू, मेहेन्दी गाडा गर्नको लागि हामीले यति मेहनत गरेछौँ। आफै हुनुपर्ने हो नि त जे भए पनि अङ्कलको मायाले। आन्टी यसो चिनी पानी लाउनु पर्छ र,
हुन त हुन्छ, तर पनि भोलि राम्रो देखेला भनेर।
ब्राइडल भन्दैछ हल्का ब्राइडल
अब जे भए पनि यसो चम्काउन त पर्यो भन्नु न।
अनि
भोलि कलर आएन भने के भन्न चाहनुहुन्छ? यही भ्लगबाटै गाली गर्न सक्नुहुन्छ हजुरले।
मेहेन्दी कतिको थियो त्यही भएर कलर आएन।
अझै हेर त बाफ्रे, सपोर्ट छुट्टै छ यहाँ।
बुच्चीलाई कसले यस्तो पुरानो भयो।